सुशासन गफले होइन, काम र व्यवहारले देखिन्छ। तपाई हामी सबै नैतिकवान इमान्दार भए मात्रै समाज बदलिन्छ, देश बन्छ अनि तपाई हाम्रो मुहारमा खुसी छाउँछ। नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। धेरैले भन्छन् चरम राजनीतिले देश बिग्रियो, नेताले त फोहोरी राजनीति गर्ने भइहाले, कर्मचारी पनि नेता जस्ता भए अरे, विद्यार्थी त झनै राजनीतिमा खप्पिस, अस्पताल अदालत जताततै राजनीति हुँदा नियुक्तिमा समेत राम्रा पाखा लागेर हाम्राले मौका पाए। हिजोका नेतामाथि यस्तै प्रश्न उठाउने अहिलेका सत्तारूढ रासोपाका नेताहरूले पनि अहिले ठ्याक्कै यस्तै प्रश्न सामना गर्नु परेको छ। विगतका नियुक्ति खारेज गरेर आफू निकट पार्टी निकट छानिँदैछ, तैपनि ठूलो आशा भरोसासहित जनताको माया पाएको रासोपा बालेन सरकारले अब विगतका जस्तो गफ छाँटेर हुँदैन, राम्रो काम गर्नुपर्नेछ। विगतका भ्रष्ट आर्थिक अपचलनमा मुछिएका दावी गरेका नेतालाई बालेन सरकारले थुन्दै गर्दा अदालतले छाडेको प्रसङ्ग र अदालतबाटै विभिन्न अभियानमा बालेन सरकारले बेहोर्नु परेको झड्काका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। अहिले देशैभर बालेन रवि क्रेज छ। यही क्रेजले नै हो गत चुनावमा रासोपाले झन्डै 2/3 नजिकको मत पाएको छ। इतिहासमै पहिलो पटक जनताको अपार मायासहित मत पाएर एकल सरकार चलाइरहेको रासोपासँग अहिले पनि जनताको ठूलो आशा भरोसा छ। विगतका बदनाम आर्थिक अपचलनमा मुछेका दावी गरिएका नेतामाथि अनुसन्धान गरेर सुशासनको अभियान थाल्ने दावी गरिरहेको बालेन सरकार पूर्व मन्त्री र नेता पक्राउ गरेर अनुसन्धान गर्ने अभियानमा भने फेल भइरहेको छ। बालेन सरकारले थुन्ने, अदालतले छाड्ने, प्रमाण पुगेन कि अदालतका न्यायमूर्तिले सरकारलाई टेरेनन् भन्दै अनेक कोणबाट राजनीतिक वृत्तदेखि चिया गफसम्म बहस भइरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
पूर्व मन्त्री र नेतामाथि बालेन सरकारको एक्सन, अदालतबाट छुट्दै धमाधम। प्रमाण पुगेन कि मिसियो राजनीति, नहोस् कोही कसैबाट कानुन मिच्ने काम। बालेन सरकारले थुन्ने, अदालतले छाड्ने, अहिले यसको खुबै चर्चा भइरहेको छ। संसद नेतादेखि चिया चौतारोमा गफिनेसम्मले यसका बारेमा कुरा गरिरहेका छन्। पछिल्लो समय सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेर अदालती आदेशमा एमालेका उपाध्यक्ष समेत रहेका पूर्व अर्थमन्त्री विष्णु पौडेल छुटेपछि त अदालती फैसलामाथि नै कतिपय रासपा सांसदहरूले प्रश्न उठाएका छन्। अदालतले सरकारको कदममा बाधा पुर्याएको आरोप लगाइँदैछ। गत असार 8 गते सम्पत्ति शुद्धिकरण विभागले सुर्खेतबाट पक्राउ गरेर नेता पौडेललाई काठमाडौँ ल्याएको थियो। अनुसन्धानका क्रममा विशेष अदालतबाट पटक पटक गरेर 25 दिनसम्म म्यादले पौडेललाई न्यायिक हिरासतमा राखेपछि गत साउन 1 गते अदालतमा पेश गरिएको थियो। पौडेल विरुद्ध 20 करोड 90 लाख रुपियाँ विगत माग दावी गर्दै मन्त्री पदमा रहँदा पदको दुरुपयोग गरी व्यवसायीलाई लाभ पुर्याएको र अवैध धन लुकाउन सहयोग गरेको अभियोग लगाउँदै मुद्दा अघि बढाइएको थियो। व्यावसायिक दीपक भट्टको सम्पत्ति शुद्धिकरण मुद्दामा पौडेललाई पनि प्रतिवादी बनाउँदै पूरक अभियोजन अदालत लगिएको भए पनि विशेष अदालतले कुनै पनि व्यक्तिले दिएको बयानकै आधारमा मात्रै सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता गर्न पर्याप्त आधार र प्रमाण नदेखेपछि साधारण तारिकमा छान्ने आदेश दिएको थियो। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले गत शुक्रबार तत्काल प्राप्त प्रमाणलाई विष्णु पौडेलको कसुर पुष्टि नहुने भन्दै गरेको फैसलाले अझसम्म पनि राजनीतिक वृत्तमा हलचल नै मच्चाइदिएको छ।
प्रस्तुत आरोप दाबीको मूल आरोप दाबीको रूपमा यस अदालतमा दर्ता भई कारवाहीयुक्त अवस्थामा रहेको 082 CR 0154 को सम्पत्ति शुद्धिकरण मुद्दामा प्रतिवादी दीपक भट्टले अनुसन्धान अधिकारी समक्ष तथा अदालत समक्ष बयान गर्दा निजको नाममा रहेको उल्लेखित कम्पनीहरूको नाममा श्रीराम टोबाको उद्योग प्रणाली समेतबाट सेयर खरिद गर्ने क्रममा यी प्रतिवादी विष्णुप्रसाद पौडेलले सहजीकरण गरेको भन्ने समेतको कुनै पनि तथ्य खुलाएको वा पोल गरेको देखिँदैन। यी प्रतिवादी विष्णुप्रसाद पौडेल अर्थमन्त्री भएको अवधिमा श्रीराम टोबाको उद्योग प्रणालीले सुपारीको आयात बढी परिमाणमा गरेको भन्ने आरोप दाबी भए तापनि सो कार्यबाट प्रतिवादी दीपक भट्टले सम्पत्ति वा लाभ प्राप्त गरेको देखिने कुनै पनि प्रमाण पेश हुन नसकेको र सम्बन्धित कम्पनीलाई प्रतिवादीसम्म पनि कायम गरेको देखिँदैन।
श्रीराम टोबाको उद्योग प्रणालीको सेयर मिति 80/12/15 मा हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीको नाममा हस्तान्तरण भएको देखिएकोमा सो बखत यी प्रतिवादी विष्णुप्रसाद पौडेल अर्थमन्त्रीको पदमा रहेको अवस्था देखिँदैन। यसरी 82 CR 0154 को सम्पत्ति शुद्धिकरण मुद्दाको प्रतिवादी दीपक भट्टको आर्थिक कारोबारसँग यी प्रतिवादी विष्णुप्रसाद पौडेलको सम्बन्ध संलग्नता रहेको कुरा तत्काल प्राप्त प्रमाणहरूबाट खुल्न नसकेको आरोप दाबीको कसुरमा यी प्रतिवादीले इन्कार रही बयान गरेको, यी प्रतिवादीको नाममा सहप्रतिवादी दीपक भट्टको वित्तीय कारोबार समेतबाट सम्पत्ति वा लाभ प्राप्त भएको भन्ने समेत खुल्न नसकेको समेतको अवस्था हुँदा उल्लेखित तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीको हकमा विशेष अदालत 59 को दफा 7 को ग को अवस्था विद्यमान रहेको देखियो। तसर्थ पछि प्रमाण परीक्षण भई तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रस्तुत मुद्दाका पूर्वपक्षको लागि प्रतिवादी विष्णुप्रसाद पौडेललाई साना तारेमा राख्नु भनी आज विशेष अदालतको इजलास नम्बर 2 माननीय सदस्य नारायण प्रसाद पौडेल, माननीय सदस्य दिल्ली रत्न श्रेष्ठ र माननीय सदस्य विदुर कोइरालाको इजलासबाट यो आदेश भएको छ र आदेश अनुसार उहाँ आज साना तारिकमा रही अदालतले उहाँलाई तारिक तोक्यो। आगामी साउन 28 गतेको तारिकमा उहाँ यस अदालतमा हाजिर हुनको लागि अदालतबाट चाहिँ तारिक तोकिएको हो।
पौडेललाई साधारण तारिकमा छाड्ने आदेश दिँदा श्रीराम टोबाको उद्योगका सञ्चालकहरू कमल किशोर मालपानी र चुन्नु प्रसाद शर्माको बयानकै आधारमा मुद्दा चलाइएको मुख्य आरोपित भनिएका दीपक भट्टले पौडेल विरुद्ध कुनै बयानी बयान नदिएको भन्दै अदालतले उल्टै प्रश्न उठाएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा प्रतिवादी दीपक भट्टको आर्थिक कारोबारसँग पौडेलको सम्बन्ध संलग्नता रहेको कुरा तत्काल प्राप्त प्रमाणबाट खुल्न नसकेको दाबी अदालतले गर्दा गर्दै पूर्व प्रहरी अधिकृत समेत रहेका रासपा सांसद गोविन्द पन्थीले एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्धको मुद्दामा पर्याप्त प्रमाण नहुँदा किन अभियोजन गरिएको भन्दै सरकारसँगै स्पष्टीकरण सोधेका छन्। पौडेललाई साधारण तारिकमा छाड्ने आदेशले अनुसन्धान र अभियोजनको गुणस्तरबारे वस्तुनिष्ठ समीक्षा हुनुपर्ने उनको दावी थियो। राज्यका निकायबीच समन्वयको अभावले सुशासन र भ्रष्टाचार विरुद्धको अभियान कमजोर हुनेतर्फ समेत सांसद पन्थीले सचेत गराउँदै आएका छन्। यता रासपा सांसद ज्वाला सङ्ग्रौलाले सहकारी ठगीको कसुरमा 4 करोड बिगो दावी गरिएका रवि लामिछाने बिगो बराबरकै धरौटी तिरेर पनि 14 महिना जेल बस्नुपर्ने अनि 20 करोड 77 लाख बिगो सहित भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दामा विष्णु पौडेल 22 दिन हिरासतमा बसेर साधारण तारिकमा रिहा हुने भन्दै प्रश्न उठाएकी छन्। कसैलाई बिगो बराबरको धरौटी, कसैलाई साधारण तारिक, कानुन सबैका लागि बराबर हुँदैन भन्दै सांसद सङ्ग्रौलाले अदालती फैसलामाथि समेत टिप्पणी गरेकी छन्। पूर्व मन्त्री पौडेल प्रकरण एउटा उदाहरण मात्रै हो। बालेन्द्र अर्थात् बालेन शाहको नेतृत्वको सरकार गठन भएपछि 3 महिनामा राजनीतिक दलका विभिन्न नेता पक्राउ परे पनि अदालतले पक्राउ प्रक्रिया र प्रमाणको अभाव देखाएर रिहा गर्दै आएको छ। यसले पहिले थुन्ने कि सुन्ने, तथ्य प्रमाण जुटाएर त्यसपछि मात्रै प्रमाणका आधारमा थुन्ने भन्ने नयाँ बहस समेत चलिरहेको छ। सरकार गठन भएको दोस्रो दिनमै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनमा दमनको भूमिका खेलेको अभियोगमा पक्राउ परेका थिए। 2082 चैत्र 14 गते जरुरी पक्राउ पुर्जी थमाएर घरबाटै पक्राउ गरिएका ओली र लेखकमाथि 2082 भदौ 23 र 24 को जेएनजी आन्दोलनबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की आयोगले उठाएको प्रश्नका आधारमा प्रतिवेदन कार्यान्वयन गर्ने निर्णयअनुसार पक्राउ गरिएको थियो। सर्वोच्च अदालतले 2082 चैत्र 23मा ओली र लेखकलाई अरू कुनै कारणले थुनामा राख्न आवश्यक नदेखिएकोमा बाहिरै राखेर अनुसन्धान गर्न आदेश दियो। न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 अनुसार दुवैलाई हाजुरी जवानीमा छाड्न आदेश दिएपछि पक्राउ परेको 13 दिनपछि हाजिरी जवानीमा छुटेका थिए। त्यस्तै लुम्बिनी प्रदेश सभा सदस्य रेखा कुमारी शर्मामाथि महान्यायाधिवक्ताको कार्यालयले 2082 जेठ 16मा मुद्दा नचल्ने निर्णय गरेको थियो। फेरि त्यही मुद्दामा पक्राउ गरेर उनलाई बालेन सरकारले अदालतमा पेश गरे पनि 2082 चैत्र 22मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश जगतबहादुर पौडेलले थुनामुक्त गर्न आदेश दिएका थिए। सांसद शर्माको घरबाट 2081 जेठमा काठमाडौँ महानगरपालिकाको टोलीले एक बालिकाको उद्धार गरेको थियो। ती बालिकाले आफूमाथि कुटपिट हुने गरेको बताएकी थिए। सोही आधारमा शर्मा पक्राउ परे पनि अदालतले थुन्नुपर्ने सजाय दिलाउनु पर्ने आवश्यकता ठानेन र प्रमाण पनि पुगेन।
यी घटनाले बालेन सरकारले काम देखाउन एक्सन लिने प्रयोजनमा प्राप्त प्रमाण बिना पक्राउ गर्दा हाई प्रोफाइल व्यक्तिहरू अदालतको आदेशबाट छुट्ने गरेको देखाउँछ। परिपक्व प्रमाण बिना पक्राउ गर्दै गर्दा अदालतले पक्राउ पुर्जी र प्रमाणको विषयमा समेत प्रश्न उठाउँदै आएको छ। 2082 चैत्र 25 गते सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पक्राउ गरेको थियो। बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै खड्काले पक्राउमा विधि र प्रक्रिया नमिलेको भन्दै अदालतमाथि प्रश्न उठाए। सर्वोच्च अदालतका तत्कालीन कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले गत वैशाख 3 गते रिहा गर्न आदेश दिएको थियो। खड्कालाई छाड्न आदेश दिए पनि विदेश जान भने सम्बन्धित अदालतबाट अनुमति लिनुपर्ने भनिएको छ। यता बालेन सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, देउवा पत्नी पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा र छोरा जयवीर विरुद्ध समेत सम्पत्ति शुद्धिकरण लगायत आर्थिक कसुरमा पक्राउ पुर्जी जारी गरेको छ। विगतमा नेता, पूर्व प्रधानमन्त्री, मन्त्री एकपछि अर्को गर्दै छुटेको अवस्थाले अब देउवा दम्पति र छोराको हकमा समेत बालेन सरकारले थुन्ने, अदालतले छाड्ने उही खेल त हुने हो नि भन्ने बहस समेत भइरहेको छ। के बालेन सरकारले पक्राउ गरेर अनुसन्धान गरिरहेका नेता, पूर्व प्रधानमन्त्रीमाथि पर्याप्त प्रमाण भएर पनि अदालतले छाडेको हो वा तथ्य प्रमाण बिनै काम देखाउने सरकारको हतारोले अदालतले सरकारको गलत कामलाई सच्चाइ दिएको हो? धेरैले भनिरहेका छन् बालेन सत्ता विगतको जस्तै प्रतिशोध साध्ने बन्नु हुँदैन, कानुन सबैका लागि बराबर बाध्यकारी भन्दै गर्दा कानुनभन्दा माथि कोही पनि हुनुहुन्न।
धेरैले भन्छन् बालेन रविले देश बनाउँछन्। जनतामा देखिएको हिजोको चरम निराशा कम गर्दै देशमा हाँसी खुसी बाँच्ने, रोजगार बनेर परिवारसँगै रम्ने वातावरण बन्छ। तर सत्तारूढ रासोपाका सांसदले नै बालेन सरकारसँग गुनासो गर्नु परिरहेको छ। देशमा नीतिगत सुधार, रोजगारीदेखि विकाससम्म ठूलो फड्को मार्ने गफ छाँटेको बालेन सरकारलाई अदालतले लगाउँदै आएको अङ्कुशबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। रासोपाले विगतका नेता अनि पार्टीमाथि उछितो काट्यो। जनतामा बढेको निराशालाई आशामा बदल्ने सुनौलो मौका चुनावबाट पाउँदै गर्दा हिजो चुनावमा जनतासँग गरेका बाचा पूरा नगरेको गुनासो बढ्न थालेको छ। चिकित्सकका आफ्नै गुनासा छन्, विद्यार्थीदेखि किसानसम्मले सरकारसँग आफ्ना गुनासा पोखिरहेका छन्। भूमिहीन सुकुम्बासी दाबी गर्नेहरूको आन्दोलन र माग मिटर ब्याज पीडितदेखि ठेकेदारसम्म, व्यापारीदेखि युवासम्ममा बढेका आश्वासन पूरा गर्ने अभियान त्यति सहज देखिँदैन। अर्कोतर्फ बालेन सरकारले राजनीति मुक्त समाज देश भन्दै चालेका कतिपय सुधारका अभियानलाई नै अदालतले अङ्कुश लगाएर कानुनी प्रक्रियाको विधिको पाठ पढाइरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
सरकारी कदममा अदालती अंकुश, एकपछि अर्को गर्दै लाग्दैछ झड्का। बाटो बिराउँदै बालेन सरकार, नटुटो सिङ्गो देश अनि जनताको भरोसा। जेनजी प्रदर्शनपछि भएको चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झन्डै झन्डै 2/3 मत ल्याएपछि सुरु भएको बालेन राज सकारात्मक सुधार भन्दा विवाद र आलोचनामा बढी रुमलिएको छ। बालेन सरकारले राजनीतिमुक्त, भ्रष्टाचार मुक्त देश समाज भन्दै हत्तारोमा सुधारका कदम चालिरहेको छ, तर अदालतबाट एकपछि अर्को गर्दै झड्का लागिरहेको छ। बुधबार मात्रै सर्वोच्च अदालतले सम्पत्ति छानबिन आयोग गठन र क्षेत्राधिकारमै गम्भीर प्रश्न उठाउँदै पूर्ण इजलासबाट अन्तिम टुङ्गो नलगाउँदासम्म कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्नु भन्ने अन्तरिम आदेश दियो। यो अदालती आदेशले आयोग नै बनाएर सरकारले गरिरहेको 2062-63 पछिका उच्च पदस्थ कर्मचारी, विशिष्ट पदमा नियुक्ति लिएका नेताहरूको सम्पत्ति छानबिनको अभियान रोकिएको छ। अदालतले त छानबिन आयोगको नेतृत्वमा सर्वोच्चकै पूर्व न्यायाधीश नियुक्ति भएको विषय औल्याउँदै सर्वोच्च अदालतले त्यसको क्षेत्राधिकारको संवैधानिकतामा समेत व्याख्या हुनुपर्ने भनेको छ। नेपालको संविधानको धारा 239मा महाअभियोगबाट पदमुक्त हुने व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश र सैनिक ऐन बमोजिम कारबाही हुने व्यक्तिलाई अख्तियारले समेत अनुसन्धान गर्न नपाउने व्यवस्था गरेको छ। तर यही बालेन सरकारको सम्पत्ति छानबिन आयोग प्रवेश गरेपछि गडबडी सुरु भएको हो। अब सम्पत्ति जाँचबुझ आयोगले पूर्ण इजलासबाट अर्को फैसला नभएसम्म कसैको पनि सम्पत्ति छानबिन र विवरण माग गर्न पाउने छैन। सम्पत्ति जाँचबुझ छानबिन आयोगको क्षेत्राधिकार लगायतका विषयसँग जोडिएका जटिल कानुनी प्रश्नहरू निरूपणका लागि सर्वोच्च अदालतले मागेको एमिकस क्युरीमा नेपाल बार एसोसिएसनले पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की र वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईलाई पठाएको छ। अब पूर्ण इजलासबाट एमिकस क्युरीको कानुनी राय लिएर अन्तिम फैसला आउनेछ। यता हालसालै मात्रै सर्वोच्च अदालतले सरकारी विज्ञापन निजी मिडियालाई निषेधको सरकारी निर्णय खारेज गर्ने फैसला सुनाएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले 2082 चैत्र 18 को निजी मिडियालाई सरकारी विज्ञापन नदिने बालेन सरकारको निर्णय उत्प्रेषणको आदेशले खारेज गर्ने ऐतिहासिक फैसला गर्दा समेत सरकारलाई ठूलो झट्का लागेको छ। निजी मिडियालाई लामो समयदेखि दिँदै आएको विज्ञापनको सुविधा कटौती गरेर सरकारले मिडियालाई घेराबन्दीमा पार्न खोजेको भन्दै विरोध पनि भयो। यो मुद्दा अदालत पुगेपछि विज्ञापन ऐन र नियमावलीमा समानुपातिक विज्ञापन मिडियाको अधिकार रहेको, सरकारले कुनै मिडियालाई दिने र कुनैलाई नदिने कार्टेलिङ गर्न नपाउने, विज्ञापन बोर्डको अधिकार सरकारले खोज्न नपाउने र प्रदेश सरकार र स्थानीय सरकारको समेत अधिकारमा प्रधानमन्त्री कार्यालयले हस्तक्षेप गर्न नपाउने रिट निवेदनको जिकिर अनुसार नै आदेश आयो। यता ट्रेड युनियन खारेज र विद्यार्थी संगठन प्रतिबन्धमा बालेन सरकारले चालेको कदममा समेत सर्वोच्चको आदेशले आंशिक झड्का लागेको छ। कर्मचारी ट्रेड युनियन खारेजको सरकारी निर्णयको हकमा संवैधानिक इजलासको बहुमतले अन्तरिम आदेश जारी राख्न अस्वीकार गरेपछि सरकारलाई ऐन कार्यान्वयनको बाटो बलियो बनेको छ। तर त्यसको संवैधानिक वैधानिकता निरूपण हुन पूर्ण फैसला आउन बाँकी छ। यता विद्यार्थी संगठनहरूले अदालतको अल्पकालीन आदेशका कारण आफ्नो गतिविधि र स्वयं संरचना यथावत राख्न पाएका छन्। विद्यार्थी संगठन खारेज गर्ने बालेन सरकारको निर्णयमा भने अदालत तत्कालका लागि बाधक देखिएको छ। यी भए सर्वोच्च अदालतले बालेन सरकारका कदममा दिएको झट्का। पछिल्लो समय आशा गरेको भरोसा गरेको बालेन सरकारले सडकदेखि सदनसम्मै आलोचना सहनु परिरहेको छ। पछिल्लो एक सातामै 3 जनाले गरेको आत्मदाह होस् वा किसानले सडकमा टमाटर फालेर ग्रीन रेभोल्युसनका नाममा गरेको विद्रोह अनि मिटर ब्याज पीडित सहकारी पीडितहरूले गर्दै आएको खबरदारी, यसले समेत बालेन सरकार आश्वासन अनुसार चुनावी प्रतिबद्धता अनुसार अघि नबढेको संकेत गर्छ। किसान, ज्याला मजदुरी गरेर गुजारा चलाउनेहरू, सुकुम्बासी, भूमिहीनका नाममा खोला उकास सार्वजनिक जग्गामा बस्नेहरू माथि सरकारले गरिरहेको धरपकड व्यवस्थाले समेत चुनावमा गरिएको आशामा निराशा र विरोध थपिरहेको छ। सरकार तत्कालै सम्भव हुने साना साना कामले जनताको मन जित्न चाहने भावनाको सम्मान कदर गर्ने बाटोमा हिँड्ने कि लोकप्रियता स्टन्टमा रमाउने भन्दै प्रश्न उठ्न थालेको छ, उठिरहेका छन्। विपक्षी दलले सदनमा घेराबन्दी गर्ने, हिजो आशा विश्वास गरेर भोट दिएका नागरिकले बालेन सरकार रास्वपाले बाटो बिरायो भन्दै गुनासो पोख्ने, के यसैको लागि थियो जेनजी विद्रोह? जनताले फागुनमा मत परिवर्तन गर्दै रास्वपासँग गरेको आशा अनि भरोसा? सदनको घेराबन्दी त छँदैछ। बालेन सरकारले मत दिएका जनताको मन कुड्याउने काम गरिरहँदा युवामा थोरै पलाएको आशामा निराशाको कालो बादल मडारिनेछ। यसले पुराना दल जस्तै रास्वपाले झड्का नदेला भन्न सकिन्न। अब सचिने कि सकिने, जनताले बारम्बार नेतामाथि उठाउने यो प्रश्न यति बेला प्रधानमन्त्री बालेन शाह अनि सत्तारूढ रास्वपातर्फ सोझिएको छ।
जनताले आशा गरेका पत्याएका बालेन हर्कहरू असफल हुनुहुन्न। जनताले पत्याएका आशा गरेका बालेन रवि हर्कहरू असफल कुनै पनि हालतमा हुनुहुँदैन। हिजो गणतन्त्रका अभियन्ता लिडर दावी गर्ने प्रचण्ड फेल हुँदा राजा अनि राजतन्त्र नै ठिक भन्ने बहस चल्यो। अहिले राजावादीको मुद्दा बलियो बन्दैछ। आज फेरि बालेन रविहरू फेल हुँदै हिजोकै प्रचण्ड केपी शेरबहादुरहरू ठिक भन्ने अवस्था बन्नुहुन्न। अब हिजो जस्तो गफको झुटा आशा बाँड्ने राजनीति चल्दैन। चर्चा र फन्डाको राजनीतिबाट समेत युवा पुस्ताले माथि उठेर देश र जनताका चाहना भावना आवश्यकता बुझ्न सक्नुपर्छ। युवा पुस्ताको आशा अनि भरोसा बनेका बालेन आश्वासन बाँड्ने काम नगर्ने विगतको राजनीति फेर्दै इतिहास रच्ने युवाका लिडर बन्नुपर्छ। राजनीति सनक लहर अनि दुई तिहाईको जोसले होइन, होससहित योजनाबद्ध अभियानका रूपमा चल्नुपर्छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।